जुम्ला जिल्लाको अत्यन्तै पर्यटकीय स्थल भाइरल सिडी, जहाँको विशेषताहरू त्यसै गरी के के छन्। अब हामी चाहिँ जुम्लाको यो भाइरल सिडी चढ्ने तयारीमा चाहिँ छौँ। सुरु चाहिँ भएको चाहिँ छ जुम्लाको भाइरल सिडी। यहाँदेखि चाहिँ सुरु भएर हामी टपसम्म चाहिँ पुग्नेछौँ र त्यहाँका दृश्यावलोकनहरू हामी यो क्यामेरामा चाहिँ कैद गर्नेछौँ। हामी अब सुरु गऱ्यौँ जुम्लाको चाहिँ भाइरल सिडी। रोडदेखि 400-500 मिटरको हाइटमा रहेको जुम्लाको चाहिँ भाइरल सिडी हामी चाहिँ चढ्दैछौँ। अगाडि जाजरकोटदेखि जुम्ला खलङ्गा बजारसम्म हामी आएर यो जुम्लाको यो भाइरल सिडीको सिडीहरू उक्लाउँदै चाहिँ छौँ। अगाडि मेमहरू चाहिँ जानुभएको चाहिँ छ जुम्लाको भाइरल सिडी चढ्न। ल अब हामी उहाँहरूसँग केही भलाकुसारीहरू चाहिँ गर्दैछौँ। चलिरहेछ, देखिरहेछ। अझै धेरै भाइरल सिडीको बिस्तारै। अत्यन्तै मनोरम दृश्यहरू देखिरहेको चाहिँ छ। यहाँ यो नदीभन्दा पारी जुम्लाको चाहिँ दान स्याङ्खु भन्ने ठाउँ, यो माथिको देखिने चाहिँ पातर स्याङ्खु। यहाँ सुन्दर हरियाली र यहाँ चाहिँ तलतिर देखिने जुम्लाको खलङ्गा बजार, तल हामी देखिरहेको छौँ एयरपोर्ट। अहिलेसम्म सिडी नचढाएर कसरी हाम फाल्दै चढिरहनु भएको छ, पुरै हाम फालिरहनु भएको छ।
कस्तो मजा लाग्यो क्या मलाई।
आहा, तपाईँलाई मजा लाग्यो?
धक्क लाग्दैछ। सिडी चढ्नु थियो।
अझै भाइरल सिडी चढ्न 100-150 मिटर जति अझै बाँकी छ। हामी हिँडिरहेछौँ जुम्लाको भाइरल सिडी पर्यटकीय स्थल। यहाँको विशेषता भनेको अग्लो ठाउँमा डाँडाको टपमा चाहिँ रहेको चाहिँ छ, जहाँबाट पुरै जुम्ला बजार अवलोकन गर्न सकिन्छ, दृश्यावलोकन गर्न चाहिँ सकिन्छ। र भाइरल सिडी समाप्त चाहिँ भएको चाहिँ छ। यहाँदेखि माथि एउटा विशेष देखाउनै पर्ने एउटा चिज छ, हामी देखाउनेछौँ। भाइरल सिटीको टपमा रहेको मन्दिर, यो कालिका मन्दिर होला जस्तो चाहिँ लाग्छ, तर हामीलाई ठ्याक्कै चाहिँ थाहा चाहिँ छैन। यो भाइरल सिटीको मेन विशेषता भनेको यहाँबाट पुरै जुम्ला बजार र जुम्लाको भ्याली यहाँ चाहिँ दृश्यावलोकन गर्न चाहिँ सकिन्छ। अत्यन्तै सुन्दर स्थानमा रहेको जुम्लाको भाइरल सिटी टपदेखि तल रोडदेखि माथिसम्म समथिङ 500 मिटरसम्म हाइटमा रहेको भाइरल सिटी देखिरहेको चाहिँ जुम्ला बजारको एयरपोर्ट, तल पुरै देखिएको बजार, अनि बजारभन्दा माथि चाहिँ रहेको केटिएस प्राविधिक शिक्षालय, जुन चाहिँ माथिको स्थानमा हामी देख्न चाहिँ सक्छौँ।
भाइरल सिटीकै तलतिर रहेको चाखोडीको लेखबाट आएको नदी र दिल्ली चौरबाट आएको नदीको बीच दोभानमा रहेको अत्यन्तै प्रख्यात र प्रसिद्ध स्थान, जहाँ चाहिँ योगी नरहरिनाथले कोटिहोम गरेको ठाउँ हामी देख्न सक्छौँ। दोभानको बिचमा जहाँ चाहिँ पहेँला घरहरू देखिरहेको छ र त्यही हो दानस्याको भन्ने ठाउँ, जहाँ चाहिँ योगी नरहरिनाथले कोटिहोम लगाउनु भएको थियो। समुद्री सतहदेखि विश्वकै उच्च स्थानमा धान फल्ने जुम्ला बजारको जिउलो, जहाँ चाहिँ एयरपोर्टभन्दा माथि चाहिँ रहेको चाहिँ छ, जहाँ चाहिँ त्यो जिउलामा फलिरहेको र लह लह झुलिरहेको कालो मार्सी धान, संसारकै उच्च स्थानमा धान फल्ने जिउलो जुम्लाको चाहिँ सदरमुकामभन्दा माथि रहेको एयरपोर्टभन्दा रहेको चाहिँ छ, जहाँ चाहिँ कालो मार्सी धान फल्दछ। भाइरल सिटी टपमा रहेको जहाँ चाहिँ प्लेनबाट पनि अवलोकन गर्न चाहिँ सकिन्छ। अत्यन्तै सुन्दर नेपालको राष्ट्रियता बोकेको नेपालको राष्ट्रिय झन्डा, जहाँ चाहिँ प्लेनबाट प्रष्ट रूपमा देख्न सकिन्छ र यहाँभन्दा कैयौँ किलोमिटर टाढाबाट पनि यहाँ चाहिँ यो झन्डा चाहिँ देखिन्छ। भाइरल सिटीको मेन विशेषता भनेको नेपाली राष्ट्रियता बोकेको नेपालको राष्ट्रिय झन्डा यो पाखोमा पुरै रोपेर बनाएको चाहिँ छ नेपालको राष्ट्रिय झन्डा। भाइरल सिटीको मेन विशेषता भनेकै नेपालको राष्ट्रिय झन्डा र टपमा रहेको जहाँबाट पुरै बजार दृश्यावलोकन गर्न सकिन्छ। भाइरल सिटीको टपमा रहेको नेपालको राष्ट्रिय झन्डा अत्यन्तै ठुलो चाहिँ रहेको चाहिँ छ, पुरै पाखोमा बनाएको चाहिँ छ, जहाँ चाहिँ चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा। भाइरल सिटी दृश्यावलोकन गरेर हाम्रो जाजरकोटी टिम तलतिर झर्दै चाहिँ छ। कस्तो लाग्यो भाइरल सिटी?
ठिक लाग्यो।
राम्रो छ?
एकदम।
ए ठिक छ। धेरै टपमा रहेको चाहिँ छ भाइरल सिटी। आइटुपी कसको।
जात्राको आज दोस्रो दिन।
यहाँ छ 170।
बत्ती बालेको पैसा लाग्छ अरे। यो सबै गाईको घिउ हो। एक बत्ती बालेको 150 रुपियाँ।